का सल्लाहकारज्यूहरू, सम्मानित आजीवन सदस्य विष्णु अल्पविराम, उहाँ राष्ट्रिय मुक्तक पुरस्कार संस्थापक पनि हुनुहुन्छ, कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी सल्लाहकार लक्ष्मण थापा ज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी पोखरेली युवा सांस्कृतिक परिवारका अध्यक्ष दीपक समीप ज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी सल्लाहकार रूपेन्द्र प्रभावी कट्टु ज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी सल्लाहकार कृष्ण देवकोटा ज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी सरला लामिछाने सरुज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी यानी लोकार्पण कार्यक्रम यानीका सर्जक सञ्जीव पौडेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँका पिता सञ्जीव पौडेल, सर्जक सञ्जीव पौडेलका पिता लक्ष्मण पौडेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी उहाँका माता पार्वती पौडेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी गजल सन्ध्या पोखराका अध्यक्ष अमृत सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। युथ क्रिएसन थिएटरका अध्यक्ष कपिल शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी समीक्षक मदन भण्डारी सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी हामीलाई वाद्यवादनबाट सघाउ गर्नुहुने झलकमान गन्धर्व राष्ट्रिय लोकवाद्य सारङ्गी संरक्षण पाठशाला प्रतिष्ठानका अध्यक्ष धनबहादुर गायकज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सहयात्री सदस्यहरूमा अनुप गजमेर, एरिक बोङटम विदेशी हुनुहुन्छ, आशिष थापा, सरगम गायक, रिजम गायक, विश्वास गायक, नेपाली गायक सम्पूर्णलाई आसन ग्रहणको निम्ति मैले अनुरोध गरेँ। त्यस्तै गरी पत्रकार मित्रहरू, साहित्यकार, साहित्य अनुरागी, मुक्तकार, मुक्तक अनुरागी, यस कार्यक्रमलाई भव्य र सभ्य तुल्याउनका निम्ति उपस्थित तपाईँ सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीमाझ मुक्तक वाचनको निम्ति बाहिरी जिल्लाहरूबाट पनि मुक्तकारहरू आउनुभएको छ, उहाँहरूलाई पनि मैले सम्झिरहेको छु। बाहिरी जिल्लाबाट आउनुभएका मुक्तकार, विशेष अतिथि, अतिथि, प्रमुख अतिथि सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुन संस्थाका उपाध्यक्ष, मुक्तक मञ्च पोखरा संस्थाका उपाध्यक्ष भरतराज पौडेलजीलाई अनुरोध गर्दछु।
अभिवादन, मुक्तकीलो स्वागत। मुक्तक मञ्च पोखरा 2065 सालमा जन्मिएको संस्था हो। विगत एक दशकदेखि यो संस्थाले मुक्तकको क्षेत्रमा अनवरत रूपमा कार्यहरू गर्दै आइरहेको छ। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरू, आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा सम्बोधन गर्दछु। मुक्तक मञ्च पोखराले 3 दिने मुक्तक महोत्सव गरिरहेको यो सन्दर्भमा हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि आदरणीय व्यक्तित्वहरूको आगमन भएको छ। यहाँहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमन टक्र्याउन चाहन्छु। यो उत्सवलाई महाउत्सव बनाउनका लागि यहाँहरूले पुर्याउनु भएको अतुलनीय योगदान, यहाँहरूको सहयोग र साथ, यहाँको यो आमन्त्रण, हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउन पाल्नुभएको यो यहाँहरूको आगमनप्रति हामी नितान्त आभारी छौँ। कार्यक्रमलाई सहयोग गरिदिने विज्ञापनदाताहरू यहाँहरूप्रति पनि हामी नमन टक्र्याउन चाहन्छौँ र आजको यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन भरपुर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमलाई दीप प्रज्वल गराइकन उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि वरिष्ठ साहित्यकार चेतन कार्की, त्यस्तै गरी सम्पूर्ण अतिथिहरूलाई दीप प्रज्वल गराइकन यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी बगौर साहित्य समितिका अध्यक्ष इन्द्र कुमार पुष्करज्यूलाई आसन ग्रहण गरिदिनु हुन, मुक्तक सङ्ग्रह लोकार्पण गरिदिनु हुन आजका प्रमुख अतिथि वरिष्ठ साहित्यकार संस्कृति कर्मी आदरणीय दाजु चेतन कार्की, त्यस्तै गरी अतिथिहरू सम्पूर्णले सर्जक मुक्तककार सञ्जीव पौडेलज्यूको यानी मुक्तक सङ्ग्रह लोकार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण अतिथिहरू पिता लक्ष्मण पौडेल, माता पार्वती पौडेल, सम्पूर्ण अतिथिहरूले लोकार्पणमा सहयोग गरिदिनु होला। मुक्तकार सञ्जीव पौडेलद्वारा लिखित यानी मुक्तक सङ्ग्रह लोकार्पण भइरहेको छ। धन्यवाद। यानी मुक्तक सङ्ग्रहका लेखक सञ्जीव पौडेललाई नजिकबाट स्रष्टा परिचय राखिदिनु हुन अल्पज्ञानीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषकज्यू, कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, मञ्चासीन र मञ्चाभिमुख सम्पूर्ण महानुभावहरू, प्रथमतः यानी मुक्तक सङ्ग्रहका स्रष्टा मेरो प्रिय मित्र सञ्जीव पौडेललाई हार्दिक बधाई दिन चाहन्छु। हामी सबैलाई यानी दिएका छन् र छिट्टै उनकी यानीलाई पनि हामीले चाँडै भेट्न पाउनेछौँ। यो शुभेच्छासहित पुनः एकपटक बधाई दिन चाहन्छु। खासमा स्रष्टा परिचयका लागि म यहाँ उभिएको छु, जो हाम्रा अगाडि प्रष्ट हुनुहुन्छ। योभन्दा ठुलो परिचय उहाँको अरू केही पनि हुनै सक्दैन। सञ्जीव पौडेल जो हाम्रा अगाडि उभिनु भएको छ, यानी मुक्तक सङ्ग्रह लिएर, उसका बाबाको नाम लक्ष्मण पौडेल हो, आमाको नाम पार्वती पौडेल हो भनेर पर्ला जस्तो मलाई लाग्दैन। आजभन्दा 33 वर्ष अगाडिदेखि 33वटा जन्मदिन मङ्सिर 19 गते नै मनाउनु भएको हो भन्न पनि नपर्ला जस्तो लाग्छ, जो हाम्रो अगाडि हुनुहुन्छ। बरु मसँग केही सम्झनाहरू छन्। त्यसो त मादीमा बग्दै गरेको पानी र त्यो पानीले सुसेलेका सुसेलीहरू स्रष्टाका पिता र पिताहरूले हालेका श्लोकहरू अनि खरापटारमा गुन्जिने विभिन्न खालका भजन चुड्का सँगसँगै विभिन्न खालका भाकाहरूमा आफूलाई उभ्याउँदै आएको एउटा मान्छे जसका अगाडि मैले धेरै के बोल्नु, आज यानी हामी सबैलाई लिएर आएका छौँ। म केही समय अगाडिका केही कुरा सन्दर्भहरूलाई जोड्न चाहन्छु। केही समय अगाडिका सन्दर्भहरूलाई जोड्न चाहन्छु। कुनै एउटा विद्यालयमा पढाउँथेँ म। लेखनाथ चोकमा एउटा स्टेसनरी थियो। त्यो स्टेसनरीमा पत्र पत्रिका राख्थ्यो। पत्र पत्रिका पढ्ने न्युले म त्यो स्टेसनरी पुग्थेँ। अनि त्यही स्टेसनरीमा उसले कम्प्युटरका कुनै भित्ताहरूमा विभिन्न खालका लेखहरू लेख्थ्यो अनि कहिलेकाहीँ सुनाउँथ्यो। विभिन्न ठाउँहरूमा आइजाइ गर्थ्यो। अनि तिनै आइजाइहरू सँगसँगै एउटा प्रिय मित्रको रूपमा मैले उसलाई भेटेको थिएँ, जो आज एउटा पुस्तक लिएर उभिएको छ, यानी।
धन्यवाद। त्यसै गरी मैले यहाँनिर देखिरहेको छु आदरणीय दिदी प्राज्ञ हरिदेवी कोइराला ज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सुन्नेछौँ, उहाँहरू सबैलाई मञ्चको पहिलो रोमा आएर बसिदिनु हुन अनुरोध गर्दछु। कृपया हलभित्र हुनुहुन्छ भने बाहिर भए पनि भित्र प्रवेश गरिकन अघिल्लो रोमा बसिदिनु होला। त्यस्तै गरी झापाबाट आउनुभएको मदन भण्डारी पहिलो रोमा आएर बसिदिनु होला। त्यस्तै गरी काठमाडौँबाट आउनुभएको प्रकाश बस्नेत गफाडी, त्यसै गरी लमजुङबाट आउनुभएको रामचन्द्र घिमिरे, त्यसै गरी गोर्खाबाट आउनुभएकी सबिना अधिकारी, पर्वतबाट आउनुभएका इन्द्रकुमार विकल्प, कृपया आसन ग्रहणसहित अघिल्लो रोमा बसिदिनु होला। नवलपुरबाट आउनुभएका सञ्जय भट्टराई, नवलपुरबाट आउनुभएकै प्रतीक्षा सस्मित, रूपन्देहीबाट आउनुभएका विष्णु विवश पोखरेल, रूपन्देहीबाट आउनुभएका रमेश समर्थन, अर्घाखाँचीबाट आउनुभएका प्रकाश खनाल, गुल्मीबाट आउनुभएका ध्रुवराज पन्थी, स्याङ्जाबाट आउनुभएकी सबु आरोही, अछामबाट आउनुभएका राहुल कृष्ण, त्यस्तै गरी लक्ष्मण थापा, विजय बजिमय, ईश्वरमणि अधिकारी सर कृपया मञ्चको पहिलो रोमा आएर बसिदिनु होला। कपिल शर्मा कृपया मञ्चको अघिल्लो रोमा आएर बसिदिनु होला। मोहन छेत्री, अमृत सुवेदी, निर्मिसा पराजुली, भीम राणावाट, नारायण मरासिनी, सरला लामिछाने सरु, डाक्टर बसन्त गौतम, परिवर्तन, पवित्र भण्डारी पारू, कृपया अघिल्लो रोमा आएर बसिदिनु होला। हामी यानी मुक्तक सङ्ग्रह लोकार्पण गरिसकेका छौँ। यानीभित्रका लेखनका कुराहरू लगायतका केही आफ्ना अनुभूतिहरू राखिदिनु हुन यानीका सर्जक सञ्जीव पौडेलज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, मुक्तक महोत्सव 2074 यो कार्यक्रमको गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू आदरणीय वरिष्ठ सांस्कृतिक कर्मी, मुक्तकार, साहित्यकार एवं चलचित्रकर्मी आदरणीय दाजु चेतन कार्कीज्यू, नेपालमै मुक्तकमा पहिलो पटक PhD विद्यावारिधि गर्नुभएका आदरणीय मुरारी पराजुली सर, विष्णु अङ्कलग्राम दाई, त्यसै गरी दीपक समीर दाजु, मलाई जन्म दिएर आज यो स्थानसम्म ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मेरा मातापिता, त्यसै गरी प्राज्ञ हरिदेवी कोइराला दिदी, सम्पूर्ण यहाँ उपस्थित रहनुभएका मैले सम्मान गर्नुपर्ने, मैले आत्मीयता प्रदर्शन गर्नुपर्ने र मैले अत्यन्त माया गर्नुपर्ने सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकमुष्ट अभिवादन टक्राउन चाहन्छु। अघि नै मेरो प्रिय मित्र अल्पज्ञानीले धेरै कुरा भनेर गइसक्नु भएको छ। मैले हुन त उद्घोषकज्यूले रचना गर्वको कुरा गर्नुभएको छ। साहित्य आफैमा बुझ्न नसकिने विधा हो जस्तो मलाई लाग्छ। त्यस पछाडि किनभने साहित्यले जीवनका यावत पाटाहरूलाई कलात्मक ढङ्गले प्रस्तुत गर्दछ। वास्तवमा कला आफैमा अजीब हुन्छ, कला आफैमा क्लिष्ट हुन्छ, फेरि कला आफैमा सरल पनि हुन्छ। बुझिएको कला, कलाभित्र पसिसके पछाडि त्यो कलाले दिने आनन्द, जब आनन्द अनुभूत गर्न सकिन्छ कला सजिलो लाग्छ। त्यो आनन्दमा डुबुल्की मार्दै गइसके पछाडि कला फेरि आफैमा क्लिष्ट बन्दै जान्छ, किनकि भाषालाई कलामा रूपान्तरण गरेर केही चिज पस्कनु पर्यो भने त्यसले मान्छेलाई दाँतबाट पसिना र घुँडाबाट आँसु निकाल्छ भनिन्छ। कहिलेकाहीँ केही सन्दर्भहरूले मस्तिष्कमा धेरै गहिरोसँग निरन्तर रूपमा मस्तिष्कमा कुनै कुरा चाहिँ छाप परिसके पछाडि त्यसले यसरी गीतोल्छ। यहाँ मेरो अगाडि धेरै साहित्यकारहरू हुनुहुन्छ, मैले त्यो बोल्नु त नपर्ने हो, तर मलाई लागेको कुरा मैले बोल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो गीतोलिसके पछाडि एउटा त्यसलाई भाषाले पनि त्यसको भाव जुन हुन्छ, त्यो अनुभूति, मस्तिष्कको अनुभूति, मनको अनुभूति, हृदयको अनुभूति, त्यसलाई शब्दहरूले बोक्न सक्दैन। तैपनि त्यसको अनुभूतिको नजिक नजिक भएका शब्दहरू कति आफूले चाहिँ आफ्नो शब्दकोशमा कति शब्दहरू छन्, ती शब्दहरू मध्येबाट कुन चाहिँ शब्दले चाहिँ त्यो अनुभूतिलाई अलि बढी न्याय गर्छ, ती शब्दहरूलाई बुनेर एउटा साहित्यिक अभिव्यक्ति दिने जुन साहित्यको एउटा कला छ, त्यसमा म भर्खर विद्यार्थी हुँ। आज मैले पहिलो कक्षा पढ्दैछु, त्यो यानि मेरो पहिलो कक्षा हो, मेरो पहिलो पुस्तक हो। त्यसैले पनि यो मेरो अत्यन्त प्रिय छ। र मैले यहाँ किताबभित्र पनि लेखेको छु, अहिले हेर्नुभयो भने देख्नुहुन्छ। मेरो सचेत साहित्य लेखन अथवा मुक्तक गीत गजल कविता लेखनको 16 वर्ष पछि यो जन्मिएको छ, अर्थात् 16 वर्ष पुगेपछि नागरिकता दिने चलन छ हाम्रो देशको विधि विधान अनुसार। यो नागरिकता दिएको हो मैले मेरो साहित्य लेखनलाई, यो नागरिकताको प्रमाणपत्र हो भन्ने मैले मानेको छु। थाहा छैन एउटा व्यक्ति 16 वर्षमा नागरिकता लिइसके पछाडि कति गम्भीर हुन्छ, कति राष्ट्रप्रति जिम्मेवार हुन्छ, कति दायित्व बोध गर्छ उसले, र भोलि राष्ट्रलाई कतिको टेवा पुग्ने खालको गतिविधि उसले गर्छ भन्ने कुरो मेरो भोलिको साहित्यले कति नेपाली साहित्यमा न्याय गर्न सक्छ अथवा इँटा थप्न सक्छ, भोलिको कुराले देखाउन। तर म दृढ छु, म साहित्यको एउटा विद्यार्थी हुँ, साहित्यको एउटा साहित्यकर्मी हुँ। मलाई साहित्य अत्यन्त मनपर्छ। म सबैभन्दा बढी साहित्यको पाठक हुँ। मैले आजसम्म धेरै कृतिहरू पढेँ, त्योभन्दा धेरै कति धेरै कृतिहरू पढ्न बाँकी छन्। म धेरै पढ्नेछु। म यहाँको अगाडि त्यो बाचा पहिलोपटक बाचा गर्न चाहन्छु। र साहित्य रचनाको निम्ति मेरो परिवार बाबा आमा यही हुनुहुन्छ। म किसानको छोरो हुँ। कृषिकर्म गरिरहँदाखेरि त्यो माटोमा हातले जसरी सिपहरू मेरो बाबाले मेरो आमाले त्यो सिप जुन खालको कला उहाँका औँलाहरूले माटोमा लगाउँथ्यो, त्यहीँबाट मेरो आँखाले त्यहीँबाट एउटा खालको कला मेरो मस्तिष्कभित्र मेरो हृदयभित्र जन्मायो भन्ने मलाई लाग्छ। किनकि म सानो हुँदाखेरि नै गीत गाउँथेँ। मैले किताबभित्र पनि एउटा लाइन लेखेको छु, बाबा आमाले मैले सानोमा गीत गाउँदाखेरि फेरि सुन त फेरि गा त नभनिदिएको भए मैले त्यति बेला भजन गाउँदैन थिएँ होला, त्यति बेला लोकगीत गाउँदैन थिएँ होला, बाँसुरी बजाउँदैन थिएँ होला, र आज मुक्तकको एउटा एउटा कृति मैले सायद पस्कँदैन थियो होला, मलाई यस्तो लाग्छ। त्यसैले ती सृजनशील मेरो बाबाआमाका सृजनशील औँलाहरूलाई म एकचोटि सलाम गर्न चाहन्छु र नमन गर्न चाहन्छु। मेरो दोस्रो साहित्यको प्रेरणा भनेको अवश्य पनि मेरा गुरुहरू हुन्। मैले अघि नै भने, मैले अक्षर नचिनेको भए शब्द चिन्दैन थिएँ, मैले शब्द नचिनेको भए भाव चिन्दैन थिएँ, मैले भाव नचिनेको भए साहित्यभित्रको शाब्दिक कला मैले चिन्दैन थिएँ, अनि मैले शब्दमा भावहरू नबुनेर यो पुस्तक पस्कन सक्दैन थिएँ। मलाई कखरादेखि एबिसीडीदेखि 1 2 3 4 हुँदै विविध ज्ञानका पाटाहरू सिकाउने र पछिल्लो समयसम्म उच्च शिक्षामा बहस गर्न सक्ने, विविध तर्क गर्न सक्ने ती पाठहरू सिकाउने गुरुहरूलाई म दोस्रो नमन गर्न चाहन्छु। त्यसै गरी मेरो प्रेरणाका स्रोत भनेका मेरा बाल्यकालीन साथीहरू हुन्, जोसँग खेल्दै खेल्दै, जोसँग सँगसँगै गीत गाउँदै, सँगसँगै ताली मार्दै, सँगसँगै उकाली ओह्राली गर्दै, सँगसँगै मादीमा पास्तेमा पौडी खेल्दै मैले साहित्य सिकेँ अथवा लोक साहित्य सिकेँ। त्यति बेलाका लोकगीतहरू गाएँ, उनीहरूलाई सम्झन चाहन्छु। त्यसपछि सम्झन चाहन्छु पोखरा झरिसके पछाडि साहित्यमा सँगसँगै हिँड्ने धेरै नामहरू छन्, सबै यहीँ हुनुहुन्छ, अगाडि हुनुहुन्छ। म पोखरा झरिसके पछाडि यहाँ साहित्यमा सृजनशील स्थापित साहित्यकारहरूभन्दा पहिला म मेरा साथीहरूसँग रहेँ। रामचन्द्र अधिकारी, रेशम अधिकारीको नाम अघि अल्पज्ञानीले लिइसक्नुभयो। अल्पज्ञानी रूपेन्द्र प्रभावी कट्टु, भुवन छेत्री, प्रकाश गेवाली लगायत एउटा ठुलो टिम, ठुलो जमात यहाँ छ। अमृत सुवेदी गुराँस यहीँ हुनुहुन्छ, बसन्त विनोद दाई यहीँ हुनुहुन्छ। उहाँहरूसँग हिँड्दा हिँड्दै उमेर जतिसुकै भए पनि हाम्रै उमेरसँग मिल्न आउने प्रखर दाईलाई म अहिले सम्झिरहन्छु। त्यस पछाडि हामी बिस्तारै जोडिँदै गयौँ, सर्वभक्त दाई, तीर्थ दाईसम्म, हरिदेवी कोइराला दिदीहरूसम्म। त्यस पछाडि हामी साहित्यको माहौलमा पोखरामा भिज्दै गयौँ। ती साथीहरू जसले म 16 वर्ष नपुग्दै पोखरा झरेको ठिटोलाई साहित्यको एउटा रङ्गमञ्चमा जोड दिने काम, पुलको काम गर्नुभयो, ती साथीहरूलाई सम्झन चाहन्छु। त्यसपछि जोडिनु भएको दीपक दाई, ईश्वरमणि दाई लगायतको एउटा ठुलो जमात छ। विष्णु अल्पविराम दाई यहीँ हुनुहुन्छ, कृष्ण उदासीहरू हुनुहुन्छ, धेरै मन छेत्री यहीँ हुनुहुन्छ, कपिल, मेरो प्रिय कपिल यहीँ छ। उहाँले हुनुहुन्छ भनेर त्यही भएर अन्तिममा कपिललाई छ भनेको। सम्पूर्ण यो साथीहरूको टिम जसले मलाई साहित्यमा होम्नको निम्ति होस्टेमा हैँसे गर्यो, उहाँहरूलाई नमन गर्न चाहन्छु। मुरारी पराजुली जो मुक्तकको विषयमा पहिलोपटक विद्यावारिधि गर्नुभएको छ, उहाँको हातबाट मैले यानी विमोचन गर्ने अवसर पाएँ। अब यानीभित्रका मुक्तकीय सबलता र दुर्बलता पनि पक्कै मुरारी सरले मलाई भन्नुहुनेछ। म उहाँप्रति पनि आभारी छु। दीपक दाई, विष्णु दाई, मेरो बाबा आमाप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु र सबैभन्दा आभारी छु मलाई माया गरेर यहाँसम्म आइदिनु भयो। यो सङ्ग्रहलाई माया मानेर यो हलसम्म यसरी आएर मलाई यहाँ उभिएर बोल्ने अवसर प्रदान गरेको संस्थाले बोल्ने अवसर प्रदान गरेको र मैले यहाँ बोलेका कुराहरू धैर्यपूर्वक अहिलेसम्म सुनिदिनु भयो। फेरि पनि यहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु र साहित्यको क्षेत्रमा मलाई सधैँ सधैँ होस्टेमा हैँसे गर्ने आदरणीय पोखरेली साहित्यकारहरू र प्रिय मित्रहरूलाई फेरि पनि पछि पछिसम्म पनि यो होस्टेमा हैँसे सधैँ रहोस् भन्ने अपेक्षा गर्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।
माफ गर्नुहोला, मैले अन्याय नै गरेको छु। मैले किताब बोकेर आएको थिएँ, वाचन गर्छु भनेरै हो। म चारवटा मुक्तक वाचन गर्छु। खै किन हो मान्छेकै बास खोज्छ मान्छे, आफू अगाडि भोकाको घाँस खोज्छ मान्छे। खै किन हो मान्छेकै बास खोज्छ मान्छे, आफू अगाडि भोकाको घाँस खोज्छ मान्छे। सम्पत्तिले यति साह्रो जरा गाड्यो समाजमा कि पैसा पाए चिताबाटै लास खोज्छ मान्छे। कुनै दिन कसाई बुद्ध हुन्छ कि हुँदैन? कालिदास चाहिँ कुनै दिन कसाई बुद्ध हुन्छ कि हुँदैन? धेरै भयो भने बुद्ध बुद्धमा युद्ध हुन्छ कि हुँदैन? कालिदास चाहिँ कुनै दिन कसाई बुद्ध हुन्छ कि हुँदैन? धेरै भयो भने बुद्ध बुद्धमा युद्ध हुन्छ कि हुँदैन? प्रयोगशालामा फोहोर निरन्तर प्रशोधन भए चाहिँ मान्छेका मन राखियो भने त्यो मन शुद्ध हुन्छ कि हुँदैन? मैले देखेको जो जुट्छ त्यही फुट्छ, मैले देखेको जो बस्छ त्यही उड्छ, मैले देखेको जो त्यही फुट्छ। मैले देखेको घटना घट्छ, अपराधी र निर्दोष एकसाथ पक्राउ पर्छन्, अपराधी पहिला छुट्छ, मैले देखेको। के पहाडमा पाउले हिँड्ने दिन गए, कोदो बेची नुन तेल किन्ने दिन गए। के पहाडमा पाउले हिँड्ने दिन गए, कोदो बेची नुन तेल किन्ने दिन गए। यति सोध्छु विदेशतिर पाइला उछाल्नेलाई, के नेपालीले आफ्नै नेपाल चिन्ने दिन गए? धन्यवाद।
धन्यवाद। यहाँको मुक्तक सङ्ग्रह यानी मुक्तक मञ्च पोखरालाई प्रकाशनको अभिभार सुम्पिनुभयो, यहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छौँ। तपाईँ पनि यानी आफ्नो प्रति सुरक्षित गर्न चाहनुहुन्छ भने यो हलको प्रवेशद्वारमा यानी छ, यहाँ गएर लिन सक्नुहुनेछ। आज विशेष छुटका साथ यानी तपाईँहरूलाई हामीले उपलब्ध गराउँदैछौँ। त्यसै गरी अघि मैले उच्चारण गरेको फेरि पुनः एकचोटि उच्चारण गर्छु। हलभित्र प्रवेश गरिसक्नु भएको छ। आजको दोस्रो सेसनका मुक्तक वाचक अमृत सुवेदीज्यू कृपया मञ्चको पहिलो रोमा आएर बसिदिनु होला। त्यसै गरी पवित्रा भण्डारी पारू मुक्तक वाचकको रूपमा हुनुहुन्छ, कृपया पहिलो रोमा आएर बसिदिनु होला। त्यसै गरी रमेश चन्द्र घिमिरे यतिखेर यानी मुक्तक सङ्ग्रहभित्रका मुक्तकहरू लेखक स्वयंले सुनाउनु भयो। फेरि पनि यानीभित्रका केही मुक्तकहरू सुनाइदिनु हुन कृष्ण देवकोटाजीलाई मञ्चमा आमन्त्रण गर्दछु।
न आकाश रमाउँछ न धरती रमाउँछ, न आकाश रमाउँछ न धरती रमाउँछ, न मन्दिर रमाउँछ न मूर्ति रमाउँछ। देवताका नाउँमा जब बोको च्वाट्ट पार्छौ, देवताका नाममा जब बोको च्वाट्ट पार्छौ दाइ, त्यति बेला तिम्रो मात्रै फुर्ती रमाउँछ। सम्भवतः यो मुक्तक सञ्जीवले अक्षर यात्राको क्रममा धेरै पहिला सुनाएको हुनुपर्छ र सञ्जीवसँग लामो यात्रा गर्दाखेरि मैले यहाँ समावेश भएका धेरै मुक्तकहरू सुन्ने अवसर पाएको छु। यो मञ्चबाट आज सञ्जीवका दुईटा मुक्तक वाचन गर्ने क्रममा म अब एउटा फेरि वाचन गर्छु। चुनावी समयमा बबुरो पनि मालिक बन्छ, चुनावी समयमा बबुरो पनि मालिक बन्छ, चुनाव जित्ने चाहिँ रातारात मालिक बन्छ। सच्चा राष्ट्रभक्त बलिदान गर्छ देशका लागि, सच्चा राष्ट्रभक्त बलिदान गर्छ देशका लागि, परिवार बिचल्लीमा पार्छ र चोकमा शालिग बन्छ। धन्यवाद।
धन्यवाद। यानी लोकार्पण सेसनलाई अध्यक्षज्यूको आज्ञाअनुसार यही समापन गर्दछु। धन्यवाद। त्यसै गरी यतिखेर एउटा सूचना उपलब्ध छ मसँग। सङ्गम साहित्य मञ्च नेपालको आयोजनामा सङ्गम सांस्कृतिक यात्रा 3 2075 वैशाख 15 गते शनिबार विविध जनताका गीतहरू लिएर यही साइमन पार्टी प्यालेसमा बिहानीको समयमा हुन गइरहेको उक्त कार्यक्रममा यहाँहरू सबैलाई निमन्त्रणा गर्नुभएको छ आयोजक सङ्गम सांस्कृतिक मञ्च नेपालले। मुक्तक वाचन गरिदिनु हुने यहाँहरू सबैलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी मुक्तक वाचन गर्नुहुने वाचकहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु वरिष्ठ साहित्यकार चेतन कार्की, त्यस्तै गरी विशेष अतिथि डाक्टर मुरारी पराजुली, त्यस्तै गरी संस्थाका अध्यक्ष प्राञ्जल, त्यस्तै गरी सहआयोजक राम छेत्री ज्यूलाई वाचकहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनका निम्ति मिर्मिसा पराजुलीजी कृपया मञ्चमा आइदिनु होला। मायाको चिनो ग्रहण गरिदिनका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी ध्रुवराज केपी जो गुल्मीबाट आउनुभएको छ, कृपया मञ्चमा आएर मायाको चिनो ग्रहण गरिदिनु होला। त्यस्तै गरी कपिल शर्मा मायाको चिनो ग्रहण गरिदिनका निम्ति मञ्चमा आइदिनु होला। त्यस्तै गरी गोर्खाबाट आउनुभएकी सबिना अधिकारी, मोहन छेत्री, अछामबाट आउनुभएका राहुल कृष्ण, सरला लामिछाने सरू कृपया मञ्चमा आएर मायाको चिनो ग्रहण गरिदिनु होला। त्यसै गरी नवलपुरबाट आउनुभएका सञ्जय भट्टराई, स्याङ्जाबाट आउनुभएकी सबु आदरी, झापाबाट आउनुभएका मदन भण्डारी, रूपन्देहीबाट आउनुभएका विष्णु विवश पोखरेल कृपया मञ्चमा आएर मायाको चिनो ग्रहण गरिदिनु होला। त्यस्तै गरी अल्प विराम कृपया मायाको चिनो ग्रहण गरिदिनु होला। विष्णु अल्पविराम। त्यस्तै गरी नवलपुरबाट आउनुभएकी प्रतिज्ञा सस्मित मायाको चिनो ग्रहण गरिदिनका निम्ति मञ्चमा आइदिनु होला। त्यस्तै गरी पवित्र भण्डारी पारू अर्घखाँचीबाट आउनुभएका प्रताप खनाल, दीपक समीर कृपया मञ्चमा आइदिनु होला मायाको चिनो ग्रहण गर्नका निम्ति। त्यस्तै गरी ईश्वरमणि अधिकारी, परिवर्तन डाक्टर बसन्त गौतम कृपया मञ्चमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस पश्चात हामी आजीवन सदस्यहरूलाई आजीवन सदस्यता प्रमाणपत्र वितरण गर्नेछौँ। टिकटको क्रममा मुक्तक वाचन गर्नुहुने मुक्तक वाचकहरूलाई मायाको चिनो ग्रहण भइरहेको छ।
अनि देख्नु पर्यो नि त नि।
मुक्तक महोत्सव 2074लाई पोखरा लेखनाथ महानगरपालिकाले प्रथमिकको रूपमा सहयोग गरिरहेको छ। त्यस्तै गरी युएफएल माइन्टेक पोखरा समाजसेवी बुद्धि कुमारी गुरुङज्यूले प्रायोजन गरेर सहयोग गरिरहनु भएको छ। त्यस्तै गरी टिकट प्रायोजक होम डेभलपमेन्ट ब्याङ्क पोखराले पनि रहेको छ। सहप्रायोजकका रूपमा न्यू लाइफ पोखरा रहेको छ भने एप्यारेल सहयोगीका रूपमा सिर्जना महावीर सिर्जना चोक रहेको छ भने हामीलाई विशेष सहयोग मिलिरहेको छ मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखा। त्यस्तै गरी रूपक श्रेष्ठ, रामकाजी कोने गुरुङ, राजराज हाउस पोखरा 3, दिवस गुरुङ, एसएमएस सुनचाँदी पसल पोखरा, दीपशिखा साहित्य सङ्गम, इन्सेल्स टुर्स एन्ड ट्राभल्स, आँधीखोला सुनचाँदी पसल, साकुरा मुक्तेश्वरी रामबजार, hotel Chital in Lakeside, Nepali Chuloghar Amarsingh, Delight restaurant New Road, Nepal Telecom राष्ट्रको संसार, new galaxy Mahavir, vision photo studio, Kathmandu steel and aluminium, शुभारम्भ कफी टोकरी काठमाडौँ, रूपाकोट सुनचाँदी पसल महेन्द्रपुल, लामकाटी गोल्ड स्टोर पोखरा मावि मगर, डायमन्ड मावि लालचोक, पृथ्वी राजमार्ग बस व्यवसायी समिति, जय मनोकामना मेटल स्टोर काठपोखरी, रिलायन्स स्टोर ट्याक्सी व्यवसायी समिति Pokhara, Prabhu insurance private limited Pokhara.
देखिन मन लाग्यो तपाईँलाई?
Video प्रायोजकका रूपमा हुनुहुन्छ श्यामसुन्दर फिल्म प्रोडक्सन। हल प्रायोजन गरेर हामीलाई सहयोग गर्नुभएको छ साइमन पार्टी प्यालेस सिर्जना चोक। त्यस्तै गरी अन्य सहयोगीहरू हुनुहुन्छ हामीलाई डायमन्ड मोडल एकाडेमी बेगनासताल, Unite school Lekhnath, Gyanjyoti Vidyakunj Lekhnath, social public school Buddha Chowk, Anjali आवासीय मावि बुद्धचोक, ग्लोबल कलेजिएट रानीदह, एकनाथ साहित्य प्रतिष्ठान लेखनाथ, अस्मिता खुद्रा पसल Philippine, nature Neuron tours and travel, Suraksha Palpa बहुउद्देशीय सहकारी संस्था लिमिटेड, आरके फिल्म इन्डस्ट्री Amarsingh Chowk, Pokhara cultural management Bhaktapur, Simon party प्यालेसको हल प्रायोजन रहेको छ भनेदेखि साई स्टार एकाडेमी भएकाहरूलाई सदस्यता प्रमाणपत्र वितरण गर्ने कार्यक्रम छ। मुक्तक मञ्च पोखराको मानर्थ आजीवन सदस्य बन्नुभएका अल्पविरामज्यूलाई आजीवन सदस्य प्रमाणपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विष्णु अल्पविराम कृपया मञ्चमा आइकन आजीवन सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु होला। त्यसै गरी आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि, संस्थाका अध्यक्ष कृपया आजीवन सदस्य प्रमाणपत्र वितरणका निम्ति मानवता आजीवन सदस्यता प्रमाणपत्र विष्णु अल्पविरामज्यूलाई ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आजीवन सदस्यता प्रमाणपत्र सहयोगको पनि आभार व्यक्त गर्न चाहन्छौँ। उहाँ हाम्रो मुक्तक मञ्च पोखराको सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय मुक्तक पुरस्कार संस्थापक पनि हुनुहुन्छ। मुक्तक मञ्च पोखराले यहाँलाई मानवता आजीवन सदस्यता प्रमाणपत्र ग्रहण गर्न पाउँदा हामी पनि गौरवान्वित भइरहेका छौँ। त्यसै गरी आजीवन सदस्यता प्रमाणपत्र ग्रहण गर्न मञ्चमा आमन्त्रित गर्छु। त्यसै गरी भीम राणाभाट, मदन भण्डारी, असफल गौतम, ईश्वरमणि अधिकारी, देवी त्रिपाठी, दीपक समीर, रूपेन्द्र प्रभारी कपुर, डाक्टर बसन्त गौतम, कृष्ण देवकोटा, सरला लामिछाने सरू, सञ्जीव पौडेल, विपिन आचार्य, डाक्टर बलराम उपाध्याय रेग्मी, गौरी तमु कृपया मञ्चमा आएर आजीवन सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु होला। त्यसै गरी अनिता दाहाल, भरत पोखरेल, ढाका थापा, रूपक श्रेष्ठ, इन्द्र तिलस्मी कृपया मञ्चमा आएर आजीवन सदस्यता ग्रहण गरिदिनु होला, आजीवन सदस्यता प्रमाणपत्र। त्यसै गरी लक्ष्मण थापा, श्रीराम अधिकारी गोर्जे, क्यार ढकाल कृपया मञ्चमा आएर आजीवन सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु होला। संस्थाका सल्लाहकार रूपेन्द्र प्रभावी ज्यूलाई पनि अनुरोध गर्दछु।
हुनुहुन्छ भने पनि कृपया मञ्चमा आइदिनु होला। त्यसै गरी यातायात सहयोग गर्नुहुने सिर्जना माविका प्रतिनिधि कृपया मञ्चमा आइदिनु होला। त्यस्तै गरी हामीलाई विशेष सहयोगका रूपमा सहयोग गर्ने सहयोगदाताहरू कृपया म क्रमशः नाम उच्चारण गर्दै जानेछु, यहाँहरू मञ्चमा आएर मायाको चिनो ग्रहण गरिदिनु होला। मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखा, रूपक श्रेष्ठ, रामकाजी कोने गुरुङ, खासला गिफ्ट हाउस पोखरा 3, दिवस गुरुङ, एसएनएस सुनचाँदी पसल पोखरा, दीपशिखा साहित्य सङ्गम, इन्सेन्स टुर एन्ड ट्राभल्स, आँधीखोला सुनचाँदी दोकान, Sakura Montessori Rambazar, hotel visitor in Lakeside, Lekali Chulo Ghar Amarsingh, Delight restaurant New Road, Nepal Telecom, Rashtrako Sansar, New Galaxy hotel management and tours school, Region photo studio, Kathmandu steel and aluminium, Shubharambh publication Kathmandu, Rupakot सुनचाँदी पसल Mahendrakund, Lamgaji cold store Pokhara Mavi Bagar, diamond Mavi Talchok, Prithvi राजमार्ग बस व्यवसायी समिति, जय मनोकामना मेटल उद्योग काजीपोखरी, रिलायन्स स्टोर्स रामबजार, ट्याक्सी व्यवसायी समिति पोखरा।
के खस्यो यार मेरो त। त्यो खाएर भ्याउनु नि।
अध्यक्ष प्राञ्जलज्यूलाई मञ्चमा आमन्त्रित गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद सञ्चालकज्यूलाई, सबैप्रति आभारी छु। मुक्तक महोत्सव 2074 को हामी अन्तिममा छौँ। यो महोत्सव सफल पार्नका निम्ति सहयोग गर्ने तमाम सहयोगीहरूप्रति कृतज्ञता ज्ञापन गर्छु। आज वाचन भएका मुक्तकहरूसहित मुक्तक महोत्सव 2074 को विशेषाङ्कको रूपमा मञ्जरी प्रकाशन सङ्घको सहकार्यमा हामीले छिटै एउटा सङ्ग्रह, एउटा पुस्तक प्रकाशन गर्नेछौँ। मञ्जरी प्रकाशनप्रति आभार व्यक्त गर्छु। फेरि हामी यसरी नै जुट्नेछौँ कुनै दिन। सहयोजकप्रति पनि आभारी छु, प्रायोजक सहयोगीहरूप्रति आभारी छु। विशेष एउटा भन्नै पर्ने कुरा, राष्ट्रिय मुक्तक पुरस्कार 2074 आज अर्पण गर्ने कार्यक्रम रहेको थियो, तर सम्मानित हुने स्रष्टा प्राविधिक कारणले उपस्थित हुन नसकेकोले यसलाई हामीले अर्को कुनै विशेष कार्यक्रममा अर्पण गर्ने जानकारी गराउँदै त्रिदिवसीय मुक्तक महोत्सव सम्पन्न गर्न आफ्नो क्षेत्रबाट सहयोग गर्ने सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यो 3 दिने मुक्तक महोत्सव यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।